क्रान्ति आन्दोलन भन्ने कुराहरूको त्यसको उसमा के अरे कसरी चाहिँ जनमत सङ्ग्रह गराउने।
यसमा हामी के कुरा राख्न सक्छौँ हामी?
30-50 वर्षमा पनि भ्रष्टाचार हट्दैन। जब हामीले अब आन्दोलनकारीहरूलाई चाहिँ के भने आन्दोलनकारीहरू स्वीकार गर्दैनौँ भन्ने कुराहरू छ, हामी स्वीकार त उठ्न सक्नु पर्यो नि त। मलाई थाहा छ के, मलाई थाहा छ गरेर आयो त्यो 36 सालमा। त्यसरी अहिलेको जो नेताहरू छन्, काङ्ग्रेसको, एमालेको, माओवादीका जुन नेताहरू छन्, उति बेला तिमीहरू जस्तै थियो,
आफू गरेर
सबै हाउ गरेर आएको त हो त। नेता बनेका छन् उति बेला भाइ बहिनीहरू जस्तै त्यही युवाहरू उनीहरूले बिर्सेका छन्। त्यस कारणले आन्दोलन गरेका थिएनन् त तिनीहरूले त्यति बेला। तर त्यसरी भए पनि पार्छु भनेर आएको सरकारहरूले फेरि पहिला कुरा त लगत निकाल्नु पर्यो। नेपाल जना भाइहरूलाई त्यो लगत निकालेर ल्याऊ भनेको चाहिँ झन्डै 10 दिन जति भयो, अहिलेसम्म यहाँ लगत आएको छैन। त्यो किन भनेको भने अब त्यो विद्यार्थी हो कि के हो, त्यो चाहिँ उनले चाहिँ फेरि नर्मल लाइफमा काम गर्न सक्ने हुन्छ कि हुँदैन त्यो कुरा पनि थाहा हुनु पर्यो। किनभने पूर्ण ठुलो अधिकार भएको सरकार जस्तो ठान्नु भएन भन्ने चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अनुरोध हो। यो कुरा हामी सबैले चाहिँ मिल्यो भने गर्दै जाने हो र अहिले मात्रै गरेर हुँदैन, यो 6 महिनामा मात्रै गरेर।
हजुरले अहिले भन्नुभयो कि 36 सालको आन्दोलन हेर्नुभयो होइन, हामीले देखेर आएको भन्नुभयो सबै। 36 सालको आन्दोलनमा सिधै कुरो जाउँ होइन, 36।
46 पछि संविधान निलम्बन भयो, 62 63 पनि भयो, अहिले किन भएन भन्दाखेरि अहिले सबैभन्दा सरकारलाई भइरहेको पीडा र बेहोरेको समस्या नै हामीलाई अहिले यही छ। के हो भने 46मा पनि व्यवस्था परिवर्तन भयो, सरकार मात्रै होइन, व्यवस्था परिवर्तनकै लागि आन्दोलन भएको थियो। त्यो भएकोले जब अनि 62 63मा नि व्यवस्था परिवर्तनकै लागि भनेर भयो। यसपल्टको हाम्रो आन्दोलन चाहिँ व्यवस्था परिवर्तन भन्ने मागहरू भएन। हामीले चाहिँ सुन्नु न, म सकेँ है, म सकेन। अनि हामीले जुन आन्दोलनहरू भयो, आन्दोलनमा चाहिँ खास गरेर शासकीय स्वरूप, अब सुशासन, भ्रष्टाचार जति आवाजहरू उठे त्यो आवाजहरू उठेर आयो। तर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो व्यवस्था चाहिँ चाहिँदैन भनेर व्यवस्थाको विरुद्धमा पनि भएन। अनि नभइसकेपछि हामीले अर्को एकदम गहिरेर बुझ्नुपर्ने के छ भने यो व्यवस्थाको एउटा अङ्ग मात्रै सरकार मात्रै हामीले ढाल्यौँ।